अहिले म कहाँ हेरेको छु तपाईँहरूले देखिरहनु भएको होला।
एक यहाँ कहीं पहाड़ की जगह है।
योभन्दा माथि त
वो तुम्हारे पास था, मेरे पास
जाउँ कि नजाउँ
बहुत ऊपर है, वो कह रही बहुत ऊपर है। हाँ कह रही मिडल से वापस आ गए, मिडल से।
भन्नुहोस्, भन्नु न, फोटो खिचिदिन्छु नि।
फोटो खिच्दैछ। यो चाहिँ हाम्रो झरना, के मजाको झरना, आनन्दित।
आनन्दित
सबै मान्छेहरू अब कहाँ कहाँबाट आएको छ। हामी त यहाँको लोकल हो, तर पनि यहाँनिर देखिँदैछ, यहाँ तपाईँहरूले देख्नुहुँदैछ, कोही कलकत्ताबाट आएको होला, कोही दिल्लीबाट आएको होला, कोही मुम्बईबाट आएको होला।
आएको छ लोकल। हजुर,
अनि यो जुन प्रकारको एउटा आनन्दित प्रकारको यो जुन जग्गा छ, साह्रै मजा लाग्यो हामीलाई।
एकदम राम्रो छ।
र यो जग्गामा सबैले आएर एउटा आनन्द मनाउने एउटा जग्गा रहेछ।
हजुर,
अब यो जग्गालाई हाम्रो सुभाष घिसिङ महोदयले यो नगरिदिएको होइन, उहाँले गरिदिएको हो। यदि उहाँले अब यो जुन जग्गालाई यस्तो खालको बनाउनु भयो, यहाँको लोकल हाम्रो कतिवटा जति पनि बेकारी भाइहरू बहिनीहरू उहाँले यो जग्गामा काम गरेर खानुहुँदैछ, मजा लाग्यो।
एकदम
अब यसरी अब बाहिरबाट आउनेलाई पनि एउटा आनन्द भइरहेको छ। हाम्रो पहाडको लागि यो एउटा गहना नै भएको छ र मलाई पनि अब एकदमै आनन्दित लागिरहेको छ। अब जस्तो यो जग्गा चाहिँ माथि हिमा फल्सको जुन चाहिँ पानी छ, हिमा फल्समा पनि एउटा झरना छ। अनि हिमा फल्सबाट झरेर आएर यहाँ पनि यस्तो खालको झरनाहरू बनिएको रहेछ, यहाँ रकै रक रहेछ। अन्त यसरी अब यहाँ एउटा आनन्दित प्रकारको जग्गा रहेछ। र यो जग्गामा तपाईँहरू कोही पनि कसैले पनि यो भिडियो हेर्नुहुँदैछ भने, यो तपाईँहरूले यो फेसबुकमा हेर्नुहुँदैछ भने तपाईँहरू पनि एकपल्ट यो जग्गामा आउनुहोस् भन्ने सल्लाह म दिन चाहन्छु।
धन्यवाद दाजुलाई, जुन चाहिँ यो जग्गाको चाहिँ वर्णन गर्नुभयो उहाँ दाजुले। र अहिले हामी त्यही जग्गामा छौँ जहाँ चाहिँ हरेक टुरिस्टहरू आउनुहुन्छ यहाँनिर, टुरिज्महरू होइन। जुन टुरिज्म जग्गा एकदम मजाको छ यो रक गार्डन, जहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो माथिसम्म छ। अब हामी माथि चढ्दैछौँ बिस्तारै बिस्तारै रूपमा हो। अब अहिले चाहिँ एकछिन म चाहिँ हजुरहरूलाई त्यो जग्गामा लाँदैछु माथि, के कस्तो छ माथि म पनि गएको छुइनँ अहिलेसम्म हो। ल हेर्नुहोस्, यो ठाउँ यो जग्गा तपाईँहरू देखिरहनु भएको छ। जुन यो प्लेस चाहिँ एकदम मजाको बनाउनु भएको छ, जहाँ चाहिँ तपाईँले अघि सुनिहाल्नुभयो, जुन चाहिँ यो जग्गालाई चाहिँ तपाईँहरूले एकदम मजाले हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ रक गार्डन भन्छ यो जग्गाको नाम चाहिँ हो। र हाम्रो जति पनि किशोर दाजुले अघि भनिसक्नुभयो कि यहाँनिर धेरै यो जुन देख्नुभएको छ यो चाहिँ हाम्रो बाटो, जुन चाहिँ आउने बाटो छ, जुन चाहिँ एकदम अलिकति अप्ठ्यारो छ तर पनि एकदम राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो हाम्रो बाटो चाहिँ माथिसम्म जाँदो रहेछ हो। अब तपाईँहरूले यहाँनिर हरेक ड्रेसअपदेखि लिएर तपाईँहरूले उयो गर्न सक्नुहुन्छ है, हेर्नुहोस् हो। किशोर दाजु पनि बिस्तारै घुम्दै जानुहुँदैछ। यो चौताराहरू रहेछन् जहाँ चाहिँ बस्ने जग्गा, र यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है हो। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पुर्ख्यौली, जहाँ चाहिँ हाम्रो परम्परादेखि नै चलिआएको देवी देवतालाई मान्दै आउने र झाँक्री भन्छौँ हामीले होइन। हेर्न सक्नुहुन्छ है तपाईँले, जुन चाहिँ एउटा बनिएको छ। ल हेर्नुहोस् हो, यहाँ चाहिँ अलिकति शुद्ध भएरै आउनुपर्छ होला सायद।
गोजा भट्टाइदिएछ,
गजा चाहिँ अलिकति भाँचेको रहेछ हो, तपाईँहरूले देखिसक्नुहुन्छ।
गोजा भएको रहेछ है, गोजा भट्टाएको रहेछ।
किनभने पहिला पहिला गुफातिर बसेर नै उहाँहरूले चाहिँ एउटा विद्या हासिल गर्नुहुन्थ्यो क्या, त्यही भएर एउटा गुफा जस्तै जग्गामा छ जहाँ चाहिँ भनौँ न यो ठुलो, यो पहिला त अहिले त मेड गरेको जग्गा छ, जुन चाहिँ बनाइएको जग्गा छ, तर यो चाहिँ पहाडै हो भनौँ न, एउटा जुन चाहिँ अप्ठ्यारो भिर जग्गा है, उहाँलाई एउटा उयो बनाइराखेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, हो गजाहरू छैन। र यहाँनिर जति पनि छ हामीले डस्टबिनहरूको युजको लागि पनि केही न केही एउटा सानो भनौँ न उयो दिइरहेको छ। के भनौँ, तपाईँले यसो हेर्दाखेरि चाहिँ के रहेछ भन्ने कुरो थाहा हुन्छ तपाईँलाई। हर जग्गा छ, यो हेर्नुहोस् त ल, अझै माथि पनि रहेछ। अब माथि चाहिँ हामी अब माथिसम्म पुग्नु सकिन्छ कि सकिँदैन हौ, त्यो साह्रै टाढो टाढो पनि लाग्दैछ। अब यहाँ दुई बाटो छ र दुई बाटोमा हामी जुन बाटो चुज गरेर गइरहेको छौँ तपाईँहरूले हेर्न सक्नुहुँदैछ। जहाँ चाहिँ अब म पनि गएको छुइनँ, पहिलोचोटि जाँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। किशोर दाजु पनि आउनुहुँदैछ पछाडि पछाडि हो। अब यहाँ हेर्छौँ के कस्तो छ, सायद देवी देउरालीहरू पो छन् कि यहाँतिर कतै होइन, पहाडको छेउतिर। ल हेर्न सक्नुहुन्छ है, ढुङ्गाको बिचबाट पनि एउटा बाटो छ, तर यो बाटो चाहिँ अलिक बन्द भएको रहेछ। तर अहिले चाहिँ जुन बाटो बनाइएको छ, जुन बाटोमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, जुन चाहिँ यो हेर्नुहोस् ल, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो हो, जुन चाहिँ कहाँको चाहिँ रहेछ भन्ने कुरा हो।
यहाँ चाहिँ नाग देवताको स्थान रहेछ।
नाग देवता है, नाग देवताको वासस्थान रहेछ, जुन चाहिँ तपाईँहरूले अब म तपाईँहरूलाई यहाँनिर देखाउनेछु। हेर्नुहोस् ल, हेर्नुहोस् ए, जहाँ चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ अलिकति मान सम्मान पनि दिनुपर्ने चाहिँ यो जुन चाहिँ एउटा ओडार छ, जुन चाहिँ एउटा यस्तो खालको ढुङ्गामा बनिएको छ, जुन चाहिँ ढुङ्गा तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ छुट्टिएको छ, अलग अलग ढुङ्गा रहेछ हो। त्यहाँ चाहिँ त्यो ठुलो ढुङ्गा आएर बसेको रहेछ र त्यो मुनि चाहिँ एउटा ओडारमा चाहिँ एउटा नाग देवता यसरी चाहिँ हेर्नुहोस्, यो ओडारमा भित्र जान सकिएन। ल यो हो, ल हेर्नुहोस् अब यो जुन ढुङ्गाको एउटा सानो हो यस्तो जग्गा छ जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। ल खिचिसक्यो त नि,
यो चाहिँ धर्मद्वार भन्छ।
ल भयो। हुन्छ है, कहाँ अडिएको छ, कस्तो अडिएको छ पछाडिबाट देखाउँदैछु म तपाईँलाई फेरि, यहाँ दाजुहरूले देख्नु हुँदैछ है हो।
धर्मद्वारबाट निस्क्यौँ हामी।
ल हेर्नुहोस्, अब हामी सिधै उहाँ माथिसम्म पुग्छौँ, त्यहाँदेखि फर्किन्छौँ।
अब माथि नजाउँ भाइ।
सट्ट आएर चाहिँ यसो फर्किन्छौँ। यहाँ बियर छ हो। अब अहिले एकछिनमा आएर खिच्दा पनि हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
सुन्नुभयो, भिडियो गर्नु।
भयो, यत्रो ठुलो गमला छ, त्यो गमलामा एउटा फुल छ, त्यो फुलको नाम त मलाई पनि थाहा भएन, फलेको छैन त्यही भएर थाहा भएन कि के हो। हो यत्रो गमला भन्दा त यही गमला। ल हेर्नु हो, यस्तो हुँदैछ। ल हेर्नुहोस् सर, म यहाँ आइपुगेँ यो ढुङ्गाको छेउमा। जो जसलाई थाहा छ उसलाई त सबै कुरो।